जो जति आउनुभएको छ प्रत्येकलाई छुन सहायता गर्नुभएको छ। यहाँसम्म आउनु निम्ति मद्दत गर्नुभएको, तपाईँको आनन्द भयो, तपाईँको महिमा भयो। हामीलाई सुन्दर दिन र सुन्दर मौका दिनुभएको छ। बहुत धन्यवाद छ। सुन्दर दिन, सुन्दर समयको लागि बहुत धन्यवाद छ। आजको वचन, आजको सेवा सङ्गति सम्पूर्ण कुरामा आशिष दिनुभएको छ। बहुत धन्यवाद छ। सम्पूर्ण कुरा यो जग्गा छ। येशूको नाममा आमेन। जना बिस्तारमा खडा हुन सक्नुहुन्छ। गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया प्रभुलाई।
गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया, गाउँ हालेलुया, गाउँ हालेलुया प्रभुलाई। येशू संसारको ज्योति हो, येशू संसारको ज्योति हो, येशू संसारको, येशू संसारको, येशू संसारको ज्योति हो। राज गर्न फेरि आउनेछ, राज गर्न फेरि आउनेछ, राज गर्न फेरि, राज गर्न फेरि, राज गर्न फेरि आउनेछ। गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया, गाउँ हालेलुया, गाउँ हालेलुया प्रभुलाई। महिमा मारिएको प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजा, महिमा मारिएको प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजा। धन्यवाद स्तुति आदर भक्ति मारिएको थुमालाई राखी, धन्यवाद स्तुति आदर भक्ति मारिएको थुमालाई राखी, इज्जत मान वैभव र शक्ति, इज्जत मान वैभव र शक्ति, अति पवित्र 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 येशूप्रति, ईश्वरप्रति महिमा बाहिनीको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजा। होसाना आमेन, गौरव र कीर्ति मारिएको थुमालाई राखी। होसाना आमेन, गौरव र कीर्ति मारिएको थुमालाई राखी। प्रणाम ढोका धन्यवाद दृष्टि, प्रणाम ढोका धन्यवाद दृष्टि, ल्याउँछ विजय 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 ईश्वरप्रति, ईश्वरप्रति महिमा मारिएको थुमालाई प्रशंसा प्रभुहरूका प्रभुलाई, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजा, जय जयकार राजाहरूका राजा।
साँच्चै उहाँ राजाहरूका राजा, प्रभुहरूका प्रभु, जसले हामीलाई प्रेम गर्नुहुन्छ। प्रेम मात्र होइन, धेरै प्रेम गर्नुहुन्छ, होइन र? उहाँले सारा हृदयले, सारा मनले त्यसलाई आफ्नो प्राण त्यागेर उहाँले हामीलाई प्रेम गर्नुभयो। आजसम्म त्यो प्रेम त्यसरी कसैले गर्न सकेको छैन। केवल येशू ख्रीष्टले गर्नुभयो, पापको मूल्य चुकाउनु भयो, हामीलाई जीवन दिनुभयो, सबैभन्दा ठुलो प्रेम। साँच्चै प्रभुको धन्यवाद होस्।
धेरै प्रेम, धेरै शक्ति, तपाईँ भर्नुहोस् ममा। सबैले। धेरै प्रेम, धेरै शक्ति, तपाईँ भर्नुहोस् ममा। आराधना गर्छु मेरो सारा हृदयले, आराधना गर्छु मेरो सारा प्राणले, आराधना गर्छु मेरो सारा मनले, तपाईँ मेरो परमेश्वर, तपाईँ मेरो परमेश्वर। तिमी हौ मेरो कोठा, तिमी हौ मेरो सहारा, तिमी हौ मेरो कोठा, तिमी हौ मेरो सहारा। मेरो अघि अघि मलाई डोराइहिँड्ने, मेरो अघि अघि मलाई डोराइहिँड्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने। जय जयकार, जय जयकार, जय जयकार गर्छु येशू तिम्रो जय जयकार। प्रशंसा, प्रशंसा, प्रशंसा गर्छु येशू तिम्रो प्रशंसा। महिमा, महिमा, महिमा गर्छु येशू तिम्रो महिमा। तिमी हौ मेरो कोठा, तिमी हौ मेरो सहारा, तिमी हौ मेरो कोठा, तिमी हौ मेरो सहारा। मेरो अघि अघि मलाई डोराइहिँड्ने, मेरो अघि अघि मलाई डोराइहिँड्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने, मेरो आँसुलाई पुछी मलाई माया गर्ने। जय जयकार, जय जयकार, जय जयकार गर्छु येशू तिम्रो जय जयकार। प्रशंसा, प्रशंसा, प्रशंसा गर्छु येशू तिम्रो प्रशंसा। महिमा, महिमा, महिमा गर्छु येशू तिम्रो महिमा।
साँच्चै जसरी भजन सङ्ग्रह 23:1ले भने उहाँ मेरो असल गोठालो हुनुहुन्छ, उहाँ हाम्रो असल बुवा हुनुहुन्छ, असल मित्र हुनुहुन्छ, उसले हाम्रो आँखाको आँसुलाई पुछिदिनुहुन्छ, उसले हाम्रो हरेक पाइलाहरूमा हामीलाई डोर्याइदिनुहुन्छ। साँच्चै प्रभु धन्यवाद, तपाईँको प्रयोग, तपाईँको महानतालाई तपाईँ धन्यवाद दिन्छु। साँच्चै तपाईँको प्रेम अमूल्य छ, कुनै चिजले पनि किन्न सक्दैन। धन्यवाद। सुन्दर दिन, सुन्दर आराधना, सुन्दर समयको लागि सम्पूर्ण कुरामा स्वीकार गर्नुहोस्। यस प्रभु, आमेन। हुन्छ,
हुन्छ, जय मसीह यहाँहरू सबैलाई। अत्यन्तै सुन्दर बिहानीमा हामी छौँ, यो शनिबारको बिहानी। अनि हामी ग्रेटर ग्रेस चर्चको यो बिहानीको सेवामा 9 बजेदेखि 10 बजेको सेवामा हामी छौँ। यहाँहरू सबैलाई हामी प्रभु येशू ख्रीष्टको नाउँमा स्वागत गर्न चाहन्छौँ। तपाईँहरूलाई स्वागत छ, अत्यन्तै खुसी छौँ हामी तपाईँहरूलाई यसरी स्वागत गर्न पाउँदा। टाढो टाढोबाट यो सेवा र सङ्गतिमा तपाईँहरू यसरी सहभागी हुनको निम्ति आउनुभएको छ। अनि मलाई विश्वास छ हामी सबैजना पक्कै पनि आशिषित हुनेछौँ यो समय। अनि यसमा तपाईँहरूले पनि पक्कै पनि आफ्नो तर्फबाट पक्कै पनि एउटा आशा बोकेर आउनुभएको छ। अनि त्यो आशा परमेश्वरले पक्कै पनि निराशामा परिणत गर्नुहुने छैन। आमेन। हुन्छ, हामीसँग यो समय केही सूचनाका भागहरू छन्, केही जानकारीहरू छन्। हुन त यहाँहरू सबैलाई थाहा छ हामी साप्ताहिक रूपमा कसरी अघि बढिराखेका छौँ। ग्रेटर ग्रेस चर्चको जुन साप्ताहिक सेड्युलहरू छ, साप्ताहिक कार्यक्रमहरू छ, हजुरहरूले पाउनु भएको होला यो बुलेटिन। यसमा सबै कुराहरूको विषयमा जानकारी गराइएको छ।
साप्ताहिक सेवा कार्यहरूमा जस्तो आइतबार यदि पहिलो पानामा हिजो हजुरले पल्टाउनु भयो भने यहाँ चाहिँ लेखिएको छ, आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडेबाट, जुन चाहिँ राष्ट्रिय च्यानल हो टिभी टुडे, त्यो टिभी टुडेबाट प्रेमको सन्देश टेलिभिजन कार्यक्रम प्रसारण भइराखेको छ। मलाई आशा छ यहाँहरू धेरैजनाले त्यसलाई हेर्नु पनि भएको छ, सुन्नु पनि भएको छ, आशिषित पनि हुनुभएको छ। सँगसँगै टेलिभिजनमा यदि छुट्यो कुनै समय भने तपाईँ हाम्रो युट्युब च्यानलमा गएर युट्युबबाट पनि त्यो कार्यक्रमलाई हेर्न सक्नुहुन्छ जुनसुकै समयमा पनि। त्यो कार्यक्रम त्यहाँबाट प्रसारण भइसकेपछि हाम्रो युट्युब च्यानलमा चाहिँ गएर बस्दछ। मङ्गलबार बिहान 9:20 देखि 9:40 बजेसम्म रेडियो नेपालबाट प्रेमको सन्देश सुन्ने कार्यक्रम प्रसारण हुँदछ। तपाईँहरूले त्यो कार्यक्रम पनि सुनेर अत्यन्तै आशिषमय, भनौँ न, यात्रालाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। बुधबार बिहान 11 बजेदेखि 12 बजेसम्म मध्य हप्ताको सङ्गति हुन्छ, जुन सङ्गतिमा यहाँहरू सहभागी भइराख्नु भएको छ। यदि हुनुभएको छैन भने हुनको निम्ति अब विचार गर्नुहोस्, प्रार्थना गर्नुहोस् मध्य हप्ताको सङ्गतिमा। ओके, त्यसपछि मध्य हप्ताको सङ्गति पछि दिदीबहिनी सङ्गति हुँदछ। त्यो सङ्गति पश्चात त्यसपछि बेलुकी पास्टर सिबेलीसँग 6 बजेदेखि 7 बजेसम्म जुम मार्फत मिसनरी भेला हुँदछ। त्यहाँ सबै देशभरिबाट मिसनरीहरू भेला हुनुहुन्छ। पास्टर सिबेलीले वचनहरू बोल्नुहुन्छ अनि त्यसपछि हामी त्यो कार्यक्रमद्वारा पनि आशिषित हुन सक्छौँ। बिहिबार बेलुकी 7:45 बजेदेखि GGWO का मुख्य पास्टर थोमस सेलरसँग जुम भेला हुँदछ अनि त्यसमा चाहिँ बाइबल अध्ययन गरिँदछ। यहाँहरू त्यो जुम लिङ्क हाम्रो मिसनरी ग्रुपमा अथवा हाम्रो चर्चको जुन भनौँ न मेसेन्जर ग्रुप छ त्यसमा चाहिँ त्यो जुम लिङ्क राखिँदछ। यहाँहरूले त्यहाँबाट कनेक्ट हुन सक्नुहुन्छ। शुक्रबारको समय हामीलाई थाहा छ, दिउँसो 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति छ। यहाँहरूका निम्ति कुनै विषयहरू प्रार्थना गरिनु पर्नेछ भने कृपया माथि टिपाउनु होला, किनभने प्रार्थनाले जीवन परिवर्तन हुँदछ। तपाईँहरूलाई खाँचोका विषयहरू, आफ्नो खाँचोका विषयहरूको निम्ति तपाईँहरू टिपाउन सक्नुहुन्छ। 3 बजेदेखि 4 बजेसम्म प्रार्थना सङ्गति हुँदछ यसै हलमा। यहाँहरू सहभागी पनि हुन सक्नुहुन्छ प्रार्थना सङ्गतिमा। यो अत्यन्तै आशिषको समय रहनेछ। त्यसपछि 4 बजेदेखि 5 बजेसम्म प्रार्थना सङ्गतिपछि सुसमाचार प्रचार हुँदछ प्रत्येक शुक्रबार। यहाँहरू प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुन्छ र अप्रत्यक्ष रूपमा प्रार्थनाद्वारा पनि सहभागी हुन सक्नुहुन्छ। त्यसपछि शनिबारको दिन आयो। शनिबार हामीहरूलाई थाहा छ जुन भेलाको निम्ति हामी यो ठाउँमा छौँ। यसपछि अर्को सङ्गति पनि हुनेछ 11 बजेदेखि 12 बजेसम्म। त्यसपछि बाइबल कक्षाहरू भइरहेका छन् निरन्तर। यहाँहरू कतिजना सहभागी पनि हुनुभएको छ। सोमबार 9:30 देखि 11:30 सम्म मण्डली स्थापना, हाम्रो आदरणीय पास्टर बुवाले चाहिँ त्यो कक्षा पढाउनुहुन्छ। मङ्गलबार 9:30 देखि 11:30 सम्म पहिलो, दोस्रो, तेस्रो यूहन्ना र प्रकाशको पुस्तकबाट अध्ययन भइराखेको छ। पास्टर सुभाष र पास्टर पवनले यो पुस्तकबाट पढाउँदै हुनुहुन्छ। बिहिबार 9:30 देखि 11:30 सम्म पावलका पत्रहरू भाग 2, पास्टर हरि र पास्टर लवले यो पुस्तकलाई पढाइराख्नु भएको छ। शुक्रबार 9:30 देखि 11:30 सम्म बाइबलका हिरोहरू, पास्टर रोशन र पास्टर मनिषले यो विषय पढाइराख्नु भएको छ। शनिबार 12:20 देखि 1:20 सम्म प्रेरितका पुस्तकहरू पास्टर रूपक र पास्टर सिमोनले सरले पढाइराख्नु भएको छ। यही ठाउँमा यदि कुनै पनि कक्षामा यदि यहाँहरू सहभागी हुन चाहनुहुन्छ भने जानकारी गराउन सक्नुहुन्छ र प्रत्यक्ष कक्षामा सहभागी पनि हुन सक्नुहुन्छ। विगत केही दिनदेखि, केही हप्तादेखि, केही महिनादेखि निरन्तर प्रार्थनाको विषय हामीले यहाँहरूको अगाडि राखेका थियौँ अनि त्यो विषय आज धन्यवादको प्रार्थनामा चाहिँ समाप्त भएको छ। वैशाख 14 गतेदेखि 16 गतेसम्म जुन पूर्वको मोरङमा केराबारीमा भइराखेको जुन भएको जुन कन्फरेन्स थियो, त्यो कन्फरेन्स अत्यन्तै आशिषमय, अत्यन्तै हौसलापूर्ण तरिकाले चाहिँ सम्पन्न भएको छ। यहाँहरू जो गइ जानुभएको थियो, जसले यहीँ बसेर प्रार्थना गर्नुभएको थियो, जसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा त्यो कन्फरेन्स सफल हुनको निम्ति सहायता गर्नुभएको थियो, सबैलाई हामी अत्यन्तै धन्यवाद दिन चाहन्छौँ, सँगै परमेश्वरलाई पनि।
एकपटक हामी त्यो कन्फरेन्स सफल भएको लागि एकअर्काको निम्ति ताली बजाउन आउनुहोस्, जोरदार ताली। धन्यवाद यहाँहरूको सहभागिताको लागि। अब मुम्बई कन्फरेन्स हुन गइराखेको छ मे 7 देखि 10 सम्म। उहाँहरूले प्रार्थना गरिदिन सक्नुहुन्छ र प्रत्यक्ष सहभागी पनि भइदिन सक्नुहुन्छ। Mission field Greater Grace Church Ramechhap र दोलखा छ, अनि त्यहाँ अगुवाई गरिराख्नु भएको छ हाम्रो भाइ प्रवेश मुखियाले। उहाँको निम्ति यहाँहरूले प्रार्थना गरिदिनु होला। प्रार्थनाका विषयहरू उहाँले राख्नु भएको छ सेवकाईको लागि, त्यसपछि सङ्गति, सुसमाचार, बाइबल कक्षाको लागि प्रार्थना गरिदिनु होला भनेर उहाँले चाहिँ प्रार्थनाका विषयहरू राख्नु भएको छ। सम्पूर्ण विश्वासीहरूका निम्ति, आत्मिक जागृतिको निम्ति उहाँले चाहिँ प्रार्थनाका विषयहरू राख्नु भएको छ। अनि उहाँले आफ्नो व्यक्तिगत जीवनको निम्ति पनि प्रार्थना गरिदिनु होला भनेर प्रार्थनाका विषयहरू राखिदिनु भएको छ। हामी यो ठाउँमा रहेर ती दूरदराजमा रहेका सेवकाईका क्षेत्रहरूमा सहभागिता जनाउन सक्छौँ। त्यो चाहिँ कसरी त भन्दा प्रार्थनाद्वारा। त्यसैले यहाँहरूले यो कुरालाई चाहिँ, प्रार्थना गर्ने कुरालाई चाहिँ अत्यन्तै कमर्सल नठानिदिनु होला। यहाँहरूको प्रार्थनाले ती ठाउँहरूमा ठुलो ठुलो जीवनहरू परिवर्तन हुनको निम्ति र त्यो ठाउँको सेवकाई अगाडि बढ्नको निम्ति ठुलो भूमिका निर्वाह गर्नेछ। त्यसैले यहाँहरूको प्रार्थना अत्यन्तै खाँचोको विषय हुनेछ। पछाडितिर यदि तपाईँहरूले हेर्नुभयो भने त्यसको अन्तिम पेजमा त्यहाँ चाहिँ अनन्त भोकमरी भनेर चाहिँ शीर्षकमा मत्ती 22 अध्यायको 1 देखि 44 पदसम्मको खण्डलाई राखेर डिभोसन छ, मर्निङ डिभोसन। यहाँहरूले यसलाई घरमा लान सक्नुहुन्छ, भोलि बिहान मजाले पढ्न सक्नुहुन्छ। यो सन्देश, यो सेवापछि पनि पढ्न सक्नुहुन्छ। हामी एउटा विचारलाई हेर्नेछौँ यो समय। पास्टर बुवा आउनुभन्दा अगाडि मसँग यहाँहरूले कलस्सीको पुस्तक चाहिँ निकाल्न सक्नुहुन्छ। ओके, कलस्सीको पुस्तक 4 अध्यायको 2 पद। कलस्सीको पुस्तक 4 अध्यायको 2 पद। यदि बाइबलमा निकाल्ने प्रयास गरिराख्नु भएको छ र निस्किएको छैन भने यता हेर्न सक्नुहुन्छ। यसलाई हामी पाठ गर्नेछौँ। प्रार्थनामा यत्नसित लागिरहो, धन्यवाद साथ प्रार्थनामा, यो यसमा भनेको प्रार्थनामा हो। एउटा शब्द छ हामीले अत्यन्तै अत्यन्तै केयर गर्नुपर्ने, अत्यन्तै भनौँ न अझै ध्यान दिनुपर्ने, धन्यवाद साथ यसमा अथवा प्रार्थनामा जागा रहो। पढेको वचनमा परमेश्वरले आशिष दिनुभएको होस्। प्रभु, हामी यो विचारबाट तपाईँ प्रभुलाई हाम्रो हृदयसँग बोल्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ येशू प्रभुको नाउँमा, आमेन। दुईवटा शब्द छ हामीले विचार गर्नुपर्ने यो पदमा। अहिलेको मण्डलीको निम्ति, अहिलेको सेवकाईको निम्ति, विश्वासी जीवनको निम्ति, अथवा भन्यो भने एक अर्काको निम्ति यदि हाम्रो जीवनमा कुनै कुराको खाँचो छ तर त्यो भइराखेको छैन भने त्यो हो प्रार्थना। बुझ्दै हुनुहुन्छ? हाम्रो जीवनमा केही कुराको कमी हामीले महसुस गर्दैछौँ तर त्यो अत्यन्तै खाँचोको विषय हो, तर त्यसमा हामी कमजोर भइराखेका छौँ। त्यो चाहिँ के हो भने प्रार्थना हो। त्यो मण्डलीको निम्ति प्रार्थनाको खाँचो छ, एउटा व्यक्तिगत जीवनको उन्नतिको निम्ति प्रार्थनाको खाँचो छ, हाम्रा बाल बालिकाहरूको जीवन सही ढङ्गले अगाडि बढोस् भन्नको निम्ति प्रार्थनाको खाँचो छ, हाम्रा अभिभावकहरू, हाम्रो आफन्तहरू, हाम्रो छिमेकीहरू प्रभुमा आउन्, आत्मिक जीवनमा उनीहरूले जागृतिको महसुस गरून् भन्नको निम्ति त्यो कुराको खाँचो छ। तर हाम्रो जीवनबाट त्यो कुरा अत्यन्तै कमजोर अवस्थामा देखिराखेको छ। तपाईँहरूमध्ये धेरैले महसुस गरिराख्नु भएको होला त्यो के भने, मैले प्रार्थना त गर्ने प्रयास गरिराखेको छु तर 2 दिनसम्म म निरन्तर प्रार्थना गर्ने प्रयास गर्छु, तेस्रो दिनमा चाहिँ म प्रार्थना गर्न सक्दिनँ। अथवा मैले प्रार्थना निरन्तर गरिराखेको छु तर मेरो प्रार्थना गराइले मेरो प्रार्थनाका विषयहरू सुनवाई भइराखेको छैन। यदि त्यसरी महसुस गरिराख्नु भएको छ भने यो वचनले चाहिँ हामीलाई ध्यान दिनको निम्ति बताइराखेको छ। हामीले अत्यन्तै होसियार साथ एउटा कुरालाई चाहिँ यहाँ ध्यान दिनुपर्ने चाहिँ के हो भने, सरी, दुईवटा शब्द, एउटा चाहिँ यो यत्नसित र अर्को चाहिँ जागा रहनुपर्ने।
अब म तपाईँहरूलाई यहाँनिर यो यत्नसित भन्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 17 पदमा यदि तपाईँहरूले हेर्नुभयो भने त्यहाँ एउटा शब्द लेखिएको छ, निरन्तर प्रार्थना गरिरह। के भनेको छ? निरन्तर प्रार्थना गरिरह। आज हाम्रो जीवनबाट यहाँनिर यो यत्न भन्ने शब्द जुन छ, यो यत्न भन्ने शब्द, जुन यत्न भन्ने शब्द छ कलस्सीको पुस्तक 4 अध्यायको 2 पदमा, त्यो यत्न भन्ने शब्द पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 17 पदमा लेखिएको त्यो निरन्तर भन्ने शब्द नै हो। एउटै शब्द दुईटैको निम्ति प्रयोग गरिएको छ दुईटै ठाउँमा। पावलले थेसलोनिकीको मण्डलीलाई पत्र लेखिरहँदा र कलस्सीको मण्डलीलाई पत्र लेखिरहँदा दुईटै ठाउँमा उनले प्रार्थनालाई यति प्रायोरिटीको साथमा, यति प्राथमिकताको साथमा लेख्नुहुन्छ कि प्रार्थनामा निरन्तर लागिरह। अनि अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा, कैयौँपटक हामी निरन्तर प्रार्थना गरिरहेका छौँ, मलाई थाहा छ, तर निरन्तर प्रार्थनामा लागिरहँदा रहँदै पनि कैयौँपटक हाम्रो प्रार्थनाको जवाब आउँदैन। किन? किनकि हामी यो कुरामा केयरफुल छैनौँ कि यहाँ चाहिँ जागा रहनु पर्ने कुरा। बुझ्दै हुनुहुन्छ? यो जागा रहने, प्रार्थनामा जागा रहने भन्ने कुरा चाहिँ के हो त? हामीले कैयौँपटक यो कुरामा चाहिँ के गरेका हुँदैनौँ, सोचेका हुँदैनौँ। हामी प्रार्थना गर्छौँ दिनभरि, बिहानतिर उठ्छौँ अनि प्रार्थना गर्छौँ, प्रभु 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 प्रभु, यो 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 यो, त्यो हाम्रो दैनिक दिनचर्या भइसकेको छ। जस्तो हामी आमेन भनेर उठ्छौँ अनि हामीलाई नै थाहा हुँदैन कि मैले कुन विषयमा वास्तविक रूपमा प्रार्थना गरिरहेको छु। जागा रहनुको अर्थ मैले प्रार्थना गरेको प्रार्थनाको वास्तविक उद्देश्य के हो, मैले त्यो कुरा प्राप्त हुनको निम्ति चाहिराखेको छु कि छैन। बुझ्दै हुनुहुन्छ? जागा रहनुको मतलब यो उदाहरण हेर्नेछौँ हामी। पहिलो राजाको पुस्तक 18 अध्याय यदि हामीले पल्टायौँ भने यहाँ स्क्रिनमा राखिदिनुहोस् त। पहिलो राजाको पुस्तक 18 अध्याय यदि हामीले त्यहाँनिर हेऱ्यौँ भने पहिलो राजाको पुस्तक 18 अध्यायको 41 पदबाट, 41 पदबाट जागा रहनुको अर्थ चाहिँ के हो भन्ने कुरा हामी यो ठाउँमा चाहिँ स्पष्ट रूपमा देख्दछौँ। प्रार्थनामा जागा रहनुको अर्थ के हो? मैले गरेको प्रार्थनामा म वास्तवमै जागा छु कि छैन? याद गर्नुहोस्, त्यहाँनिर जागा रहनु भन्ने शब्द जुन छ नि, त्यो चाहिँ पहिलो पत्रुस 5 अध्यायको 8 पदमा, पहिलो पत्रुस 5 अध्यायको 7 र 8 पदमा जुन कुरा लेखिएको छ, अनि तिमीहरू सधैँ जागा रह, किनभने शैतान गर्जने सिंह झैँ कुन बेला तिमीलाई भेटाउला र निलुला झैँ गरी ढोकामै ढुकी बसेको छ भन्ने जुन शब्द छ नि, त्यही शब्द चाहिँ यहाँनिर प्रार्थनामा जागा रहने विषयमा चाहिँ पावलले प्रयोग गरेका छन्। बाहिरी आक्रमणहरू हाम्रो जीवनमा भइरहँदा त हामी सजिलै जागा रहन सक्छौँ, होसियार रहन सक्छौँ, तर प्रार्थनाको विषयमा चाहिँ कसरी जागा रहन सक्छौँ? यहाँ हेर्नुहोस्, अनि एलियाले आहाबलाई भने, उठ्नुहोस्, खानपान गर्नुहोस्, किनकि घनघोर वर्षाको आवाज हुँदैछ। यो पढ्दाखेरि सामान्य लाग्न सक्छ यो अहिले पढ्दाखेरि, तर जब हामी यसलाई सन्दर्भमा पढ्छौँ भने त्यहाँ 3 वर्षदेखि पानी परिराखेको अवस्था छैन। त्यहाँ सम्पूर्ण रूपमा खडेरी छ। इजरायलमा सम्पूर्ण रूपमा खडेरीले सुकिसकेको छ। त्यहाँ जीवनहरू एकदमै अस्तव्यस्त भइसकेका छन्। त्यहाँ उब्जनी केही पनि छैन, किनभने 3 वर्षदेखि पानी परिराखेको छैन। यही समयमा एलियाले चाहिँ राजा आहाबलाई चाहिँ के भन्नुहुन्छ? उठ्नुहोस्, खानपान गर्नुहोस्, किनभने म के सुन्दैछु? पानीको आवाज सुन्दैछु। अब सोच्नुहोस्, 3 वर्षदेखि खडेरी छ, दिनभरि टन्टलापुर घाम छ, त्यो समयमा एलियाले आहाबलाई भन्दैछन् पानी पर्दैछ। मान्न सकिन्छ त्यहाँनिर एलिया चाहिँ के, एलियाको विषयमा आहाबले सोचिरहँदा चाहिँ के सोच्न सक्थे, यिनी चाहिँ कस्तो अवस्थामा पुगेछन्, मेन्टल अवस्था चाहिँ यिनको कस्तो छ भनेर सायद सोचिरहेका थिए होला। तर त्यहाँनिर सोच्नुहोस्, 42 पद, तब आहाब खानपान गर्न उठे, तर एलिया चाहिँ कर्मेल पहाडको टाकुरामा चढे अनि भुइँमा घोप्टो परेर उनले आफ्नो मुख आफ्नो घुँडाको बिचमा राखे। 43 पद, आफ्नो सेवकलाई भने, अब माथि जाऊ र समुद्रतिर हेर। अनि ऊ माथि गयो र हेरेर भन्यो, त्यहाँ केही पनि छैन। अनि 7पल्ट उनले फेरि पनि जाऊ भने, अनि सातौँ पल्टमा यस्तो भयो, उसले भन्यो, हेर्नुहोस्, समुद्रबाट मान्छेको हात जत्रो एउटा सानो बादल उठिरहेछ। तब उनले भने, माथि गएर आहाबलाई यसो भन, आफ्नो रथ तयार पार्नुहोस् र तल झरी हाल्नुहोस्, नत्र त त्यस पानीले तपाईँलाई रोक्नेछ। अनि त्यस बेलासम्म यस्तो भयो, बादलहरू र हावा बतासले गर्दा आकाश कालो भयो र घनघोर पानी पर्यो। अनि आहाब रथमा चढेर इजरायलतिर गए। अनि प्रभुको हात एलियामाथि थियो, अनि उनले आफ्नो कम्मर कसेर इजरायलको मूलढोकासम्म आहाबको अघि अघि दगुरे। अब यहाँनिरको घटनाक्रमलाई यदि तपाईँहरू हेर्नुहुन्छ भने त्यहाँनिर टन्टलापुर घाम छ, सोच्नुहोस् 3 वर्षदेखि पानी छैन। एलियालाई आफ्नो प्रार्थनाको उद्देश्य थाहा छ। उनी आफ्नो प्रार्थनामा यति जागा रहेका छन् कि, यति उनलाई चिन्तन छ कि जब उनी प्रार्थना गरिरहेका थिए उनले आफ्नो उद्देश्य त्यो ठाउँमा भेटाइरहेका थिए। उनले भन्दै थिए आफ्नो दासलाई, तिमी गएर, म यहाँ प्रार्थना गर्छु, तिमी गएर समुद्रबाट बादल उठ्यो कि उठेन हेर। आमेन। तपाईँ र म आज प्रार्थनामा जागा हुनु भनेको, प्रार्थनामा जागा रहनु भनेको तपाईँले र मैले परमेश्वरसँग मागिरहेको कुराको वास्तविक उद्देश्य छ कि छैन, वास्तविक उद्देश्यसँग हामी परिचित छौँ कि छैनौँ, हामीले मागिरहेको कुरा हामीले परमेश्वरले हामीलाई दिँदा चाहिँ यो चाहिँ परमेश्वरको महिमाको निम्ति हो भनेर हामीले बुझ्ने प्रयास गरेका छौँ कि छैनौँ, त्यो चाहिँ जागा रहनु, प्रार्थनामा जागा रहने कुरा। कैयौँ पटक हाम्रो प्रार्थना चाहिँ कस्तो अवस्थामा हुनसक्छ भने निदाइएको अवस्थामा, भन्नुको मतलब प्यासिभ अवस्थामा हामी निदाइएका छौँ, हामी सुतेको अवस्थामा के बोल्छौँ हामीलाई नै थाहा हुँदैन, तर बोलिरहेका चाहिँ हुन्छौँ। अनि अर्कोले मान्छेले झकझक्याएर यसो गरेर उठाउँछ, ए तिमी त अहिले बोलिरहेका थियौ, के बोल्दै थियौ भने खै मलाई थाहा छैन के के बोले बोले। कैयौँ पटक हाम्रो प्रार्थना चाहिँ त्यो अवस्थाको हुनसक्छ, एकदमै निष्क्रिय प्यासिभ अवस्थाको। तर हामीले यदि वास्तवमै हाम्रो प्रार्थनामा चाहिँ जवाब चाहिरहेका छौँ, यदि हाम्रो प्रार्थनामा हामीले साँच्चीकै उत्तर चाहिराखेका छौँ भने हाम्रो प्रार्थना यहाँ हुनुपर्छ। हेर्नुहोस् त, छैठौँ पटकसम्म उनले के भने, उनले प्रार्थना गरे, दासलाई पठाए, जाऊ समुद्रमा गएर हेर। छैठौँ पटकसम्म जाऊ समुद्रमा गएर हेर। सातौँ पटक उनले भने बादल एउटा हात जत्रै, हात जत्रै भने लगभग एउटा मुठी जत्रै, एउटा मुठी जत्रै सानो सानो बादलको एउटा सानो टुक्रा चाहिँ उठिराखेको छ। त्यसपछि उनले चाल पाए कि हो, प्रार्थनाको जवाफ आइसकेको छ। आमेन। आज यो बिहानी म तपाईँहरूलाई उत्साह के दिन चाहन्छु भने आज आवश्यकता त प्रार्थना हो तपाईँको र मेरो जीवनको। कैयौँ पटक हामी प्रार्थना पनि गरिरहेका छौँ, तर त्यो प्रार्थनालाई अत्यन्तै निष्क्रिय रूपमा चाहिँ गरिराखेका छौँ, अत्यन्तै निष्क्रिय रूपमा। हामीलाई त्यो प्रार्थनामा जागा रहनु छैन। हामीले गरेको प्रार्थनाको उद्देश्य हामीलाई थाहा छैन। कैयौँ पटक हामी के प्रार्थना गरिरहेका छौँ त्यो पनि हामीलाई थाहा छैन। तर पावलले भन्दछन्, तिमी धन्यवाद साथ यसमा चाहिँ के रहो, जागा रहो। जसरी बाहिरी आक्रमण हुँदा हामी जागा रहन्छौँ, सतर्क रहन्छौँ, त्यसरी नै प्रार्थनामा पनि अत्यन्तै तीक्ष्ण रूपमा अत्यन्तै जागा रहने गरी हामीले प्रार्थना गर्नुपर्छ, जुन आजको आवश्यकता पनि हो। आमेन। हुन्छ, हामी यो समय सभालाई स्वागत गर्नेछौँ।
जय मसीह। साँच्चै नै हामी जागा रहने कुरा महत्त्वपूर्ण कुरा हो, होइन? निदायो भने प्रार्थना गर्न अनकन्सियस, होइन, हामीलाई थाहा नै हुँदैन के गरिरहेछौँ। त्यस कारणले हामी प्रार्थना गर्नुपर्छ, म के गर्दैछु, मेरो आवश्यकता के हो, परमेश्वरले मलाई के गर्नु, वाह, यो महत्त्वपूर्ण कुरा थियो। त्यस कारणले हरेक विश्वासीहरू अहिलेको अवस्थामा प्रार्थना त गरिरहेछन्, म चर्च गइरहेको छु, प्रार्थना गरिरहेको छु, तर जागा छैनन्। एकदम राइट कुरा हो, जागा छैन, निदाइरहेका छन्, अलिकति गरिरहेका छन्, उँघिरहेका छन्, होइन? तर परमेश्वरलाई हामी प्रार्थना गरौँ, किनकि परमेश्वरले निरन्तर, एउटा दुईटा कुरा भन्नु होइन, निरन्तर, लगातार, निरन्तरको मतलब त्यसपछि जागा रहेर प्रार्थना गर्नु। याद गर्नुहोस्, येशू ख्रीष्टले यही गर्नुहुन्थ्यो, होइन? सबै भिडलाई बिदा गर्नुहुन्थ्यो, गएर प्रार्थना गर्नुहुन्थ्यो। उठ्नुभन्दा अगाडि नै, अरू चेलाहरू उठ्नुभन्दा अगाडि नै उहाँ प्रार्थना गर्नुहुन्थ्यो। त्यस कारण प्रार्थना महत्त्वपूर्ण छ। कहिलेकाहीँ मण्डलीले यो गर्न छोडेको छ। प्रार्थनाभन्दा धेरै अरू कुराहरूतिर ध्यान छ, अरू कुराहरूतिर, अरू कुराहरूतिर। त्यस कारण प्रार्थना र बाइबल अध्ययन चाहिँ महत्त्वपूर्ण कुरा हो। एकदमै राम्रो वचन सुनेर गयौँ हामी, प्रभुलाई धन्यवाद। एउटा खण्डलाई हेरौँ, होइन, हामी पहिलो थेसलोनिकी 5:11। हामीले कन्फरेन्सको थिम चाहिँ के थियो भने हामीलाई यूहन्ना 13:35 थियो, जसमा चाहिँ के भनेको थियो भने जसरी मैले तिमीलाई प्रेम गरेँ त्यसरी एक अर्कालाई गर भनेर हाम्रो पूर्व कन्फरेन्सको थिम थियो। यहाँ पनि एक अर्काको विषयमा अलिकति तपाईँहरूसँग म बताउन खोजेको। एकदमै राम्रो भयो। कन्फरेन्समा मानिसहरूले धेरै कुराहरू भनौँ, वक्ताहरूले जुन कि प्रेम र एक अर्कालाई गर्ने कुराहरूमा बढी केन्द्रित थियो। र आज हामी पहिलो थेसलोनिकी 5:11 त्यसै भन्छ, सुन्नुहोस् है। यसकारण एकअर्कालाई सान्त्वना दिऊ, एउटाले अर्कोलाई उन्नति गर, जो तिमीहरूले पनि गर्दैछौ। यहाँ दुईटा कुरा हामी देख्छौँ होइन, एकअर्कालाई सान्त्वना दिऊ, एकअर्कालाई सान्त्वना दिऊ। यो सान्त्वना दिने महत्त्वपूर्ण कुरा हो। दोस्रो कुरा चाहिँ एकअर्कालाई उन्नति गर। यसको अर्को अर्थमा भन्यो निर्माण गर। याद गर्नु, समस्या छ भने समस्या समाधान गर, एकअर्कालाई सहायता गर। यो महत्त्वपूर्ण कुरा हो प्रियहरू। यो एकअर्कालाई हामी चाहिँ बाइबलले के भन्छ भने, बाइबलले चाहिँ भन्ने कुराहरूको लागि तपाईँलाई याद गर्नु भने चाहिँ विश्वासीहरू चाहिँ येशू ख्रीष्टको शरीरको अङ्गहरू हुन्। सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्, शरीरको अङ्गहरू हुन्। मतलब एउटा शरीरमा धेरै अङ्गहरू हुन्छ, सबै कुरा होइन। भनौँ न आँखा दुईटा मात्रै छ, तिनवटा आँखा भने के हुन्छ, एउटा आँखा भने के हुन्छ, कान दुईटा छ। जे जे कुरा आवश्यक छ शरीरमा सबै कुरा चाहिँ शरीरले चाहिँ एउटा पुरा अङ्गहरूद्वारा निर्माण भएको छ। अनि मण्डली पनि येशू ख्रीष्ट शिर हुनुहुन्छ र मण्डली चाहिँ येशू ख्रीष्टको शरीरको अङ्गहरू। अब मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के भन्छु भने, तिमीहरूले चाहिँ सान्त्वना देऊ र एउटाले अर्कोको उन्नति गर। हामीले हाम्रो शरीरको उन्नति गर्ने कुरा, स्याहार सुसार गर्ने कुरा होइन, हामीले स्याहार सुसार गर्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। यहाँ चाहिँ यो उन्नति गर भन्ने शब्दलाई चाहिँ ग्रिकमा चाहिँ ओकोडेमियो भनेर भनिन्छ होइन, OKAIDOMEO, जसको मतलब चाहिँ एउटाले अर्कोलाई बनाउँदै वा निर्माण गर्दै चाहिँ उन्नति गर्ने हुन्छ। निर्माण गर्दै, सहायता गर्दै। मतलब कहिलेकाहीँ हामी भन्छौँ नि, परमेश्वरले गर्नुभएको एउटा महान कार्य के छ भने, मैले जहिले पनि यस्तो लाग्छ, येशू ख्रीष्ट परमेश्वरले सारा संसारलाई सृष्टि गर्नुभयो, आदमलाई बनाउनु भयो। र आदमलाई के भन्नु भने, ए आदम, तैँले चाहिँ यो काम गर्नु हुँदैन, यो फल नखा, तैँ यो बीच रुखको फल नखा, यो चाहिँ नखा, अरू सबै तेरो लागि हो। सुन्नुहोस् है, परमेश्वरले आदमलाई भन्नुभयो, तर आदमले के गर्यो, त्यही फल खायो। सुन्नुहोस् है, जुन दिन तँ खान्छ तँ मर्नेछस्, तर आदमले त्यही फल खायो। अब मैले तपाईँलाई भन्नु खोजेको कुरा, परमेश्वरले त्यहाँ गर्नुभएको एउटा तरिकालाई मैले तपाईँलाई बताउँछु। र परमेश्वरले त्यो आदमलाई, उसलाई अब त्यो मान्छे खतम भयो, बिग्रियो भनेर चाहिँ उहाँले अर्को आदम बनाउन सक्नुहुन्थ्यो नि, तर उहाँले के गर्नुभयो, अर्को आदम बनाउनु भएन। त्यही आदमलाई लुक्नु गएको थियो, खोज्न जानुभयो। हेर्नुहोस् है, निर्माण गर्ने कुरा भने यो ऊ भाग्दै थियो, जानुभयो परमेश्वर। परमेश्वर गएर खोजेर ए आदम भन्नुभयो। अनि आदमले भन्यो, म त नाङ्गै छु प्रभु भनेर भन्यो। मलाई थाहा छ त नाङ्गै छ, तैँले जुन कुरा नगर भने त्यही कुरा गरिस्। सुन्नुहोस् है, जुन कुरा नगर भने तैँले त्यही कुरा गरिस्, त नाङ्गै छस्, मलाई थाहा छ। त्यसपछि परमेश्वरले के गर्नुभयो, याद गर्नुहोस्, यो महत्त्वपूर्ण कुरा हामीले धेरै ध्यान दिनु आवश्यक छ। परमेश्वरले थुमा मार्नुभयो र उसको नग्नतालाई ढाकिदिनु भयो। त्यहाँ चाहिँ बनाउने काम गर्नुभयो, निर्माण गर्ने काम गर्नुभयो, असल बनाउने काम गर्नुभयो। त्यसै गरी तिमीहरूले पनि एकअर्काको उन्नति गर, एकअर्कालाई निर्माण गर, एकअर्कालाई बनाउने गर। हामी त्यही ख्रीष्टको शरीरको अङ्गहरू, प्रत्येक अङ्ग। जस्तै यहाँ बाइबलले के भन्छ भने, तपाईँलाई एक दुईवटा कुरा बताउँछु। बाइबलले भन्छ पहिलो कोरिन्थी 12:27 तिमीहरू ख्रीष्टको शरीर हौ र एकअर्का चाहिँ अङ्गहरू। बाइबलले भन्छ होइन, एकअर्कालाई मिलाप गर्ने, उत्साह दिँदै निर्माण गर्ने कुराहरू। मैले एउटा जहिले पनि भन्ने गर्छु, याद गर्नुहोस्, मेरो समस्या आयो, सपोज उदाहरणको लागि मलाई मेरो एउटा कालो यहाँ भनौँ लागेको छ, मैले देख्दिनँ। हुनसक्छ मानिसहरू असफल हुन सक्छ, मानिसहरू लड्न सक्छ, देख्दैनन् मानिसहरूले आफ्नो कालो, यहाँ अनुहार भएको कालो ऐना नहेऱ्यो भने देखिँदैन। तर अर्को भाइले गएर यसलाई के गरिदिनु पर्यो भने त्यो भाइलाई थाहा गर्नुभन्दा अगाडि नै, त्यो भाइले कालो हेर्नुभन्दा अगाडि नै गएर उसको कालोलाई पुछिदिनु, त्यो चाहिँ निर्माण गर्ने काम हुन्छ। तर सबै मान्छेलाई हेर ऊ यो मान्छेको गालामा कालो छ भन्यो भने के हुन्छ, उसलाई घृणा गर्ने काम हुन्छ। त्यस कारणले बाइबलले के भन्छ, त्यो नदेखाऊ। मानिसहरू सबै त्यस्तै आदम जस्तै छन्, हामीसँग पुरानो पापी स्वभाव छ, मानिसहरू कोही पनि धर्मी छैनन् भनेर बाइबलले रोमी 3 अध्यायको 10 देखि 18 सम्म भन्छ, एकजना पनि असल गर्ने छैनन्, मानिस लड्न सक्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ मानिसहरूलाई निर्माण गर्नको लागि येशू ख्रीष्टले धेरै उदाहरणहरू दिनु। बाइबलमा थुप्रै उदाहरणहरू हामी देख्न सक्छौँ। मैले तपाईँलाई एउटा कुरा बताउन सक्छु, जहिले मैले त्यो कुराले मलाई जहिले पनि त्यो कुरा एकदमै मेरो आँखा खोलिदिन्छ। जसरी अघि पास्टर सुरेन्द्रले भन्नुभएको थियो नि, हामीले देख्छौँ सत्यतालाई, अनि हामी जागा रहन्छौँ, हामी प्रार्थना गर्छौँ। सुन्नुहोस्, यूहन्ना 8 अध्यायको 1 देखि 11 सम्म एउटा प्रसङ्ग के भयो, सदुकी र फरिसीले येशू ख्रीष्टलाई दोष लगाउन जाँच्नको लागि एउटा कुरा ल्याउँदैछन्। त्यहाँ के गर्दैछ भने व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई, होइन, पक्राउ परेकी, त्यहाँ उसले गल्ती गरेको कुरा पुरै थाहा थियो। तर सदुकी र फरिसीले के गर्थ्यो भने, ल हेर्नु येशू, हामीले यसले गल्ती गरेको देख्यौँ र यसलाई पक्रेर हामीले ल्यायौँ। सदुकी र फरिसीले चाहिँ स्वभाव त्यो थियो। अहिले पनि सदुकी र फरिसीले यही कुरा गर्न चाहन्छ। मण्डलीभित्र पनि मानिसहरूका गल्तीलाई देखाउने धेरै मान्छे, न्यायाधीश हुने कुरा मान्छेहरू धेरै छन्। न्यायाधीश हुन सजिलो छ, हामी न्याय गरिरहेको छौँ, कसले मलाई चित्त नबुझ्ने काम यहाँ कसैले गर्यो भने विश्वासी भएर याद गर्नुहोस्, त्यो चाहिँ निर्माण गर्ने काममा होइन प्रियहरू। मैले तपाईँलाई आज उत्साह दिनको लागि यो भन्दैछु, सुन्नुहोस् है। तर येशू जैतुन डाँडामा जानुभयो अनि एकाबिहानै उहाँ फेरि मन्दिरभित्र आउनुभयो अनि सबै मानिसहरू उहाँ कहाँ आए अनि उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। अनि शास्त्री र फरिसीले एउटा व्यभिचारी, शास्त्री र फरिसी भनेको के हो? यिनीहरू परमेश्वरका वचनका ज्ञाताहरू, विज्ञहरू, यिनीहरूलाई सबै कुरा थाहा थियो। सुन्नुहोस् है, शास्त्री र फरिसीले एउटा व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई उहाँका ल्याए अनि त्यसलाई बिचमा उभ्याए। व्यभिचारमा पक्राउ परेकी भनेको छ, उसलाई त्यत्तिकै दोष लगाइएको थिएन, उसलाई थाहा भएर दोष लगाइएको थिएन, अनि ल्याए। सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्। तब यस्ता अनिखेरि तिनीहरूले उहाँलाई भने, हे गुरुज्यू, यो स्त्री व्यभिचार गर्दा गर्दै पक्राउ परेको, हामी छौँ प्रमाण। अब यस्तालाई ढुङ्गाले हानिनुपर्छ भने मोशाले हामीलाई व्यवस्थामा आज्ञा गरेका छन्, तर तपाईँ के भन्नुहुन्छ? अब के भन्यो भने उनीहरू शास्त्री र फरिसी, उनीहरूलाई थाहा थियो बाइबल व्यवस्थाले के भन्थ्यो, यस्ता मान्छेहरूलाई चाहिँ ढुङ्गाले हानेर मार्नु भन्छ। तपाईँ के भन्नुहुन्छ? सुन्नुहोस् है, यो कुरालाई ध्यान दिनुहोस्, एकदमै ध्यान दिनुहोस्। अनि तर तिनीहरूले उहाँलाई परीक्षा गर्दै उहाँलाई दोष लगाउनका निम्ति केही कुरा पाइन्छ कि भन्ने यसो भनेका थिए। तर येशूले मानव केही सुन्नुभएकै छैन जस्तो गरी निहुरेर आफ्नो औँलाले भुइँमा लेख्नुभयो। तर जब तिनीहरूले उहाँलाई सोधेको सोधै गरे, तब उहाँले आफूलाई सोझो पारेर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये जो पाप रहित छ त्यसैले पहिले ढुङ्गा त्यस स्त्रीलाई हानोस्, त्यसलाई हानोस्। ढुङ्गाले हान्ने भने तिमीले कसैले पाप नगरेको मान्छेले मात्रै ढुङ्गाले हानोस्। त्यसपछि फेरि येशू भुइँमा उभिएर लेख्नुभयो भनेको छ। त्यसपछि यसो हेर्दाखेरि कोही पनि छैन, एक एक गरी ढुङ्गा छोड्दै तिनीहरू गए। येशू र त्यो स्त्री त्यहाँ बस्नुभयो। येशूले के भन्नुभयो थाहा छ तपाईँलाई? छोरी सुन्नुहोस् है, हामी हेरौँ है। अनि फेरि उहाँले भन्नु, अनि जसले यो कुरा सुने तिनीहरूले आफ्नै विवेकद्वारा दोषी ठहरे, ठुलोबाट सुरु गरेर सानोसम्म एक एक गर्दै, यहाँ पनि एक एक गर्दै सुन्नुहोस् है, बाहिर गए। अनि येशूले एक्लै छोडिनु भएर बिचमा उभिएर त्यो स्त्री, जब येशूले आफूलाई सोझो पार्नुभयो त्यस स्त्रीलाई बाहेक अरू कसैलाई देख्नु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, हे नारी, तिमीलाई दोष लगाउनेहरू कहाँ छन्? के कसैले तिमीलाई दोष ठहराएन? त्यसले भने कसैले पनि ठहराएन प्रभु। अनि येशूले त्यसलाई भन्नु, म पनि तिमीलाई दोषी ठहराउँदिनँ, जाऊ अबदेखि पाप नगर, अबदेखि उसो पाप नगर। मतलब के भन्छ, के भन्न खोजेको हो भने यहाँ हामीले निर्माण गर्ने काम गर्नुपर्छ। येशू ख्रीष्टलाई के फरक पर्थ्यो त्यो स्त्रीलाई ढुङ्गाले हाने नि नहाने? किनकि उहाँ दोष लगाउनको लागि आउनुभएको होइन, उहाँ निर्माण गर्नको लागि आउनुभयो। मानिस सबै पापी छन्, पापको ज्याला नरक थियो, मानिस पापको भागीदारी थियो। हाम्रो सट्टामा पापबाट मर्नको लागि येशू ख्रीष्ट यस संसारमा आउनुभएको थियो। त्यस कारणले यूहन्ना 3 अध्यायको 16 र 17 पदले के भन्छ सुन्नुहोस्, यो कुरालाई ध्यान दिनुहोस्, एकदमै ध्यान दिनको लागि म यो कुरा भन्दैछु। सुन्नुहोस् है, हामी यसो यूहन्ना 3 को 16 र 17 पद हेर्नुहोस् है यहाँ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्रै जन्माइएको पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। येशू ख्रीष्टको यस संसारमा आउनुको एउटै मात्रै उद्देश्य के थियो भने मानिसहरूले मुक्ति पाउन्, मानिसहरू पापमा छन् उनीहरूले अनन्त जीवन पाउन् भनेर मानिसहरूको सट्टामा जन्माइएको पुत्र येशू ख्रीष्ट सबैको पापको ज्याला तिर्न यस संसारमा आउनु। उहाँ कन्याबाट जन्मिनुको मतलब के हो? उहाँको बुवा परमेश्वर हुनुहुन्थ्यो, उहाँ पाप रहित जन्मिनु भयो, उहाँमा कुनै पनि पाप थिएन। किन थाहा छ? हाम्रो पाप बोक्नको लागि उहाँले पाप गर्नु भएन। उहाँले 33.5 वर्षको उहाँको सेवकाईमा उहाँले कहिले पनि पाप गर्नु भएन, तर हाम्रो पापलाई बोक्नु। 17 पदलाई यहाँ हेर्नुहोस् है, किनभने संसारलाई दोषी ठहराउनको निम्ति होइन, संसारलाई दोषी ठहराउन येशू ख्रीष्ट आउनुभएको होइन। यदि संसारलाई दोषी ठहराउन आउनुभएको भए हामी सबैजना दोषमा नै मर्ने थियौँ।
पापमा नै मर्ने थियौँ। अनि हामी आफ्नो पापमा मरेको भए हामी आज क्रिस्चियन विश्वासी परमेश्वरको पाप क्षमा पाएको कुरालाई हामी भन्नै सक्दैनथ्यौँ, होइन? त्यस कारणले गर्दा तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर परमेश्वरले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भएको। त्यस कारणले येशू ख्रीष्ट आउनुको उद्देश्य अरूको कुनै पनि छैन। त्यस कारणले त हामी सुसमाचार प्रचार गर्छौँ। त्यस कारणले हामी प्रार्थना गर्छौँ कि मानिसहरूले येशू ख्रीष्टलाई जागा रहन्छौँ कि हामी प्रार्थना गर्छौँ कि मानिसहरूलाई येशू ख्रीष्टलाई देख्न सकौँ। मानिसहरू हराइरहेका छन्, मानिसहरू मरिरहेका छन्। त्यस कारणले हामी के गर्छौँ? एकअर्कालाई उत्साह दिन्छौँ। यो प्रसङ्ग चाहिँ के छ भने, के अरे, पहिलो थेसलोनिकी 5:11 को प्रसङ्ग चाहिँ येशू ख्रीष्टले त्यहाँ के भन्दै हुनुहुन्छ भने, यस कारणबाट सुरु गर्नुहुन्छ। त्योभन्दा अगाडि पावलले के भन्दैछन् भन्दाखेरि, तिमीहरू साधारण मानिसहरू होइनौ, तिमीहरू मुक्ति पाएका मानिसहरू हो, तिमीहरू छुटकारा पाएको मानिसहरू हो, तिम्रो घर स्वर्गमा छ, त्यो परमेश्वरले तिमीलाई स्वर्गमा लिन जानुहुनेछ। यो अघिल्लो वर्णन गर्छन् सबै कुराहरू। र त्यसपछि चाहिँ तिमीहरू साधारण मानिस होइनौ, तिम्रो पाप क्षमा भएको छ, तिमी परमेश्वरको परिवारको सदस्य भएका छौ। येशू ख्रीष्ट आउनुहुन्छ र तिमीलाई लिएर जानुहुन्छ स्वर्गमा। अहिले येशू ख्रीष्ट स्वर्गमा हुनुहुन्छ, उहाँसँगै तिमी स्वर्गमा बस्नेछौ भनेर भनिसकेपछि यसकारण तिमीहरू यस्तो मान्छे भएको कारणले गर्दा सान्त्वना देऊ एकअर्कालाई, सहायता गर एकअर्कालाई, निर्माण गर एकअर्कालाई, बनाऊ एकअर्कालाई, उत्साह देऊ एकअर्कालाई भनेर पावलले भन्दैछ, होइन? अब हामी एक दुईवटा कुरा हेर्छौँ। हामी पावलले उत्साह दिँदै लेख्छन् कि एउटाले अर्कोलाई ग्रहण गर। सुन्नुहोस् है, हामीले यहाँ उत्साह दिने धेरै कुरा छ। ग्रहण गर्न भने कहिलेकाहीँ हामीलाई कसैलाई मन पर्दैन, कोही कसैलाई मन पर्दैन। सुन्नुहोस् है, बाइबलले त्यो भन्दैन। हामी एउटै शरीरका अङ्ग हौँ। दाहिने हातले देब्रे हातलाई मन पराएन भने के हुन्छ? दाहिने हात र देब्रे हातले मन पराएन भने के हुन्छ? तपाईँ आफै विचार। खुट्टाले हातलाई मन पराएन भने के हुन्छ? त्यस कारणले तिमीहरूले के गर? ग्रहण गर एउटाले अर्कालाई, स्वीकार गर एउटाले अर्कालाई, उत्साह देऊ एउटाले अर्कालाई, सहायता गर एउटाले। रोमी 15:7 मा पावलले रोमी चर्चलाई लेख्दै भन्छन्, होइन? के भन्छन् भने, एउटाले अर्कोलाई ग्रहण गर जसरी ख्रीष्टले तिमीहरूलाई ग्रहण गर्नु। कसरी ख्रीष्टले? हाम्रो यो कन्फरेन्सको, गएको कन्फरेन्सको थिम पनि एकले अर्कालाई प्रेम गर जसरी मैले तिमीलाई प्रेम गरेको छु भने जस्तै यहाँ पनि पावलले सिकाउँदै के भन्छन्, यसकारण तिमीहरूले एकले अर्कालाई ग्रहण गर जसरी ख्रीष्टले पनि हामीलाई परमेश्वरको महिमाको निम्ति ग्रहण गर्नुभयो। हामी असल भएर होइन, हामी राम्रो भएर होइन। बाइबलले के भन्छ, येशू ख्रीष्टले कसरी ग्रहण गर्नु? रोमी 5:6 पद अनुसार हामी कमजोर छँदै उहाँले ग्रहण गर्नु। हामी कमजोर थियौँ। र रोमी 5:8 अनुसार हामी पापी छँदै ख्रीष्टले हाम्रो पापको ज्याला तिरेर छुटकारा दिनु। रोमी 5:10 अनुसार हामी शत्रु छँदै ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले विचार गरौँ कि कसरी ग्रहण गर्ने भन्दा हामी पापी छँदा छँदै उहाँले हामीलाई ग्रहण गर्नुभयो, स्वीकार गर्नुभयो। त्यस कारणले गर्दा हामीलाई ख्रीष्टले जसरी ग्रहण गर्यो, त्यसै गरी ख्रीष्टले गर्नुभयो, त्यसै गरी ग्रहण। यहाँ कलस्सी 1:21 र 22 पदमा पावलले त्यहाँ के भन्दैछन् सुन्नुहोस् है, तिमीले त्यसलाई ध्यान देऊ, त्यसलाई याद गर, त्यसलाई विचार गर। कलस्सी 1:21 र 22 मा हेर्नुहोस्। अनि बितेका समयमा तिमीहरू दुष्ट कामहरूले गर्दा पराई भएका र आफ्नो मनमा शत्रु भएका थियौ। बितेको समयमा हामी सबै परमेश्वरको शत्रु थियौँ, एकजना पनि परमेश्वरको मित्र थिएनौँ। हामी सबैजना पापको ज्याला मृत्यु थियो। हामी रोमी 6:23 भन्छ, हाम्रो पापको कारणले परमेश्वरबाट अलग थियौँ। अनि त्यसपछिबाट हामी परमेश्वरबाट अलग थियौँ, हामी परमेश्वरबाट स्वीकार गरिएका थिएनौँ, हामी अलग मानिस थियौँ। तर परमेश्वरले हामीलाई ग्रहण गर्नुभयो, परमेश्वरले हामीलाई सहायता गर्नुभयो। त्यसो भएको भएर हामी हेर्न सक्छौँ, कलस्सी 1:21 र 22 पद आउँछ। आउँदैन। कम्प्युटरले के बनायो यसले? यो कम्प्युटर पनि कहिलेकाहीँ नै खोज्छ हामीसँग। ठिक छ, हामी 1:21 र 22। अनि बितेको समय तिमीहरू दुष्ट कामहरूले गर्दा पराई भएका र आफ्नो मनमा शत्रु भएका थियौ, तर अब उहाँले मृत्युद्वारा आफ्नो मासुको शरीरलाई तिमीहरूको मिलाप गराउनु भएको छ र तिमीहरू आफ्नो सामु पवित्र र निष्कलङ्क र निर्दोष उपस्थित गराउनको निम्ति भनेर। तिमीहरू पापी थियौ र उहाँले त्यो पाप आफ्नो शरीरमा लिनुभयो र हामीलाई हाम्रो पापबाट छुटकारा दिनुभयो। त्यस कारणले यो महत्त्वपूर्ण कुरा, तिमीहरू उत्साह देऊ।
येशू ख्रीष्ट हामीले हेरिसक्यौँ, संसारलाई दोषी ठहराउनु होइन, मिलाप गराउन आउनुभएको थियो। त्यस कारणले गर्दा तिमीहरूले एकले अर्कालाई ग्रहण। दोस्रो कुरा, एकले अर्कालाई आदर गर। सुन्नुहोस् है, एकले अर्कालाई आदर गर। पहिलो कोरिन्थी 12:26 ले के भन्छ? एउटा अङ्गले दुःख पायो भने, एउटा अङ्गले दुःख पायो भने सबै अङ्गले त्यो सँगै दुःख भोग्छन्। एउटा अङ्गले आदर पायो भने सबैले एकसँगै आदर पाउँछ। सबै मेरो यो औँलामा काट्यो भने यहाँ मात्रै दुख्छ, पुरा शरीर नै दुख्छ है, पुरा शरीरले नै त्यसले दुखेको कुरा गर्छ। त्यस कारणले चर्चमा एउटाले समस्या पर्यो भने सबैलाई समस्या पर्छ। त्यस कारणले तिमीहरू आदर गर एउटालाई, एउटाले अर्कालाई आदर गर। यो महत्त्वपूर्ण कुरा। यहाँ पहिलो कोरिन्थी 12:21 भन्छ, आँखाले हातलाई तिम्रो दरकार छैन भनी भन्न सक्दैन। आँखाले हातलाई तिम्रो के दरकार भन्यो भने के हुन्छ? धेरै कुराहरू समस्या हुन्छ। त्यस कारणले गर्दा एउटाले अर्कालाई के गर? आदर गर। एउटाले अर्कालाई आदर गर। तेस्रो कुरा, पक्षपात नगर तर निर्माण गर। पक्षपात गर्ने कुराहरू हुन्छ धेरै। शरीरमा पक्षपातको कुरा याद गर्नुहोस् त, एउटा अङ्गले अर्को अङ्गलाई पक्षपात गर्यो भने के हुन्छ? पक्षपात नगर। यहाँ राम्रो कुरा याकुब 2:1-9 सम्म याकुबले यो कुराहरू एकदमै राम्रोसँग लेख्छन् कि तिमीहरूले पक्षपात नगर। पक्षपात भनेको थाहा छ नि, कसैलाई बढी आदर, कसैलाई कम आदर। याद गर्नुहोस्, हामीले सबै विश्वासीहरू, त्यस कारण चाहिँ हामी विश्वासीहरू जसले येशू ख्रीष्टलाई विश्वास गर्छ उसको बिचमा चाहिँ ठुलो सानो केही पनि छ। विश्वासी हो, उसको कुनै पनि कुराको तलमाथि छैन, ऊ समान छ, सबै विश्वासी समान छ, सबै स्वर्गको नागरिक हो, सबै परमेश्वरसँग रहन्छ। यहाँ हेर, हे मेरा भाइ हो, महिमाका प्रभु अर्थात् हाम्रा प्रभु येशू ख्रीष्टमाथि तिमीहरूको विश्वास बिना पक्षपातको होस्। किनकि तिमीहरूको सभामा कुनै मानिस सुनको औँठी लगाएर भड्किलो वस्त्र पहिरेर आयो भने, साथै एउटा गरिब मानिस पनि झुत्रे लुगा लगाएर आयो भने, अनि तिमीहरूले त्यस भड्किलो वस्त्र लगाउनेलाई आदर गरेर तपाईँलाई यता असल ठाउँमा बस्नुहोस् भनी भन्यो र त्यस गरिबलाई चाहिँ तिमी यहाँ उभ कि भनी मेरो पाउमुनि बस भनी भन्यो भने के तिमीहरू आपसमा पक्षपात गर्ने होइनौ र? अनि खराब विचारले न्याय गर्नेहरू भएनौ र? मेरा प्रिय भाइहरू सुन, के परमेश्वर यस संसारको गरिबहरूलाई विश्वासमा धनी र राज्यका हकदारहरू हुनलाई चुन्नु भएको छैन? के भन्दैछ? सबैजना समान हकदार हुनु, त्यसकारण चुन्नुभएको छैन। जुन राज्यको प्रतिज्ञा चाहिँ उहाँले आफूलाई प्रेम गर्नेहरूको निम्ति गर्नुभएको छ, तर तिमीहरूले त त्यस गरिबलाई तुच्छ ठानेका छौ। के धनी मानिसहरूले तिमीहरूलाई थिचोमिचो गर्दैनन् र अनि तिमीहरूलाई न्याय आसनको सामु घिसारेर लैजाँदैनन् र? के तिमीहरूले त्यस उत्तम नामको निन्दा गर्दैनन् र जुन नामले तिमीहरूले बोलाएछौ? यदि तिमीहरू साँच्चै पवित्र शास्त्र मुताबिक तिमीले आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर भन्ने राजकीय व्यवस्था पुरा गर्यौ भने तिमीहरू असल गर्छौ, तर तिमीहरूले पक्षपात गर्यौ भने तिमीहरू पाप गर्छौ, व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ। त्यस कारण पक्षपात नगर चर्चमा, मण्डलीमा। त्यस कारणले हामी पक्षपातका कुराहरू मण्डलीमा हुनु राम्रो कुरा होइन। यो महत्त्वपूर्ण कुरा। अझै साथै एकअर्काको न्याय नगरौँ तर एकअर्कालाई निर्माण गरौँ। घाउ नकोट्याउँ तर औषधि लाउँ, होइन? हामी भन्छ नि, बाँदर र बाँदरलाई घाउ भयो भने मर्छ अरे बाँदर, सानो घाउ भने मर्छ अरे क्या। आज यसो गर्छ, कोट्याउँछ अरे, त्यो निको हुनै दिँदैन, भोलि पनि कोट्याउँछ, निको हुँदै दिँदैन, पर्सि पनि कोट्याउँछ, निको हुँदै दिँदैन। कोट्याउँदा कोट्याउँदा बाँदरको घाउ भनेर भन्छ नि हामी, होइन? कहिलेकाहीँ बच्चाहरूलाई गाली, ए बाँदरको घाउ चाहिँ नकोट्या भन्छ। बाँदर घाउ भएपछि मर्छ अरे के, त्यो कोट्याएको कोट्याइ गरेर मर्छ। त्यस कारण हामीले घाउ नकोट्याउँ, हामीले निर्माण गरौँ। याद गर्नुहोस् यो कुरा, एकअर्कालाई न्याय नगरौँ तर निर्माण गरौँ। यो महत्त्वपूर्ण कुरा हो। मत्ती 7:1 के भन्छ? न्याय नगर, तिमीहरूको पनि न्याय गर्ने छैन। मैले भने नि, न्यायाधीश हामी अलि सजिलै हुन्छौँ क्या। न्यायाधीश हुनलाई हामीलाई एकदमै सजिलो लाग्छ। हामी अर्काको गल्ती तुरन्तै देखिहाल्छौँ। अनि अझ त्यहाँ येशू ख्रीष्टले के भन्नुहुन्छ? आफ्नो आँखामा चाहिँ मुडो देख्दैनौ तिमीहरू, अर्काको सानो दाग चाहिँ हेर्छौ। त्यस कारण तिमीले न्याय गर्ने काम तिमीहरूको होइन, न्याय नगर। सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा। रोमी 14:10 भन्छ, तिमी किन आफ्नो भाइको न्याय गर्छौ? प्रश्न गर्छन् पावलले, आफ्नो भाइको न्याय किन गर्छौ? आफ्नो शरीरको अङ्गको लागि तिमी भेदभाव किन गर्छौ? आफ्नो शरीरमा ए तेरो मेरो दरकार छैन भनेर न्याय किन गर्छौ? त्यसलाई ध्यान देऊ भनेर भन्छ। तिमी किन आफ्नो भाइलाई तुच्छ ठान्छौ? रोमी 14:12-13 भन्छ, हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछ। त्यस कारणले रोमी 14:13 भन्छ, यसकारण अबदेखि उसो हामी एकअर्काको न्याय नगरौँ, आफ्नो लेखा हामी परमेश्वरलाई दिनुपर्नेछ। हामी सबैजना बेमा सिंहासनको अगाडि उभिनेछौँ। हामीले एकअर्काको लेखा नदिउँ, होइन? त्यस कारणले गर्दा दोष लगाएनन्, हामी दोष नलगाउँ अरूलाई।
यो महत्त्वपूर्ण कुरा हो, होइन? व्यवस्थाले के भन्छ? 32:25-35 ले, बदला लिने काम मेरो हो, म बदला लिनेछु। परमेश्वरले भन्नुहुन्छ, बदला लिने काम तिमीहरूको होइन, न्याय गर्ने काम तिमीहरूको होइन, म लिनेछु। त्यस कारणले अनि यर्मिया 17:7 र 8 पदमा पनि यर्मियाले भन्दैछन्, सुन्नुहोस् है, यसलाई अलिकति महत्त्वपूर्ण कुरा हामी 17को, किनकि यो पानीको किनारमा रोपिएको रुख जस्तो हुनेछ, जसले आफ्नो जराहरू नदीको किनारसम्म फैलाउँछ र गर्मी आएर त्यसले देख्ने छैन, तर त्यसको पात हरियो रहनेछ र अनि त्यसले खडेरी परेकोमा पनि त्यो चिन्तित हुने छैन, न त त्यसले फल नै फलाउन छोड्नेछ। हृदय र सबै कुराभन्दा छली हुन्छ र त्यो असाध्यै दुष्ट हुन्छ, कसले त्यो जान्न सक्छ र? होइन, यहाँ चाहिँ के कुरा गरे भन्दाखेरि, सरी, 7 र 8 पदलाई मैले पढ्नु पर्ने। 7 पदले, धन्य होस् त्यो मानिस जसले परमप्रभुमाथि भरोसा राख्छ र जसको आड भरोसा परमप्रभु नै हुनुहुन्छ। परमेश्वरको भरोसा राखौँ, हामी न्याय नगरौँ, हामी परमेश्वरमाथि भरोसा राखौँ भनेर मैले बताउन खोजेको कुरालाई ध्यान दिनुहोस्, होइन? यस कारणले के अरे, दोस्रो कोरिन्थी 13:10 ले के भन्छ भने, विनाशबाट नष्ट गर्ने होइन, तर उन्नति गराऊ, उन्नति गराऊ। नष्ट गर्ने कुरा होइन, होइन? मानिसहरूलाई नष्ट गर्ने कुरा, खतम गर्ने कुरा, कन्डेम गर्ने कुरा भन्छ, ए यो मान्छेलाई होइन, तर निर्माण गर्ने काम गर। दोस्रो कोरिन्थी 13:10 ले भन्छ, यसकारण प्रभुले मलाई विनाशको निम्ति होइन, पावलले के भन्छ, मलाई विनाशको निम्ति होइन, उन्नतिको निम्ति दिनुभएको अधिकार अनुसार भन्नुभएको छ, निर्माण गर्न मलाई पठाउनु भएको। त्यस कारण हामीले मुक्ति पाएको मान्छेहरूलाई दोष लगाउनु होइन, निर्माण गर्नको लागि हो। अनि अर्को कुरा हामी हेर्नेछौँ, क्षमा गरेर निर्माण गर्न सक्छौँ, क्षमा गरेर हरेक कुरामा। मत्ती 18:21 र 22 ले भन्छ, कतिपल्ट क्षमा गर्ने। पत्रुसले येशू ख्रीष्टसँग आएर भन्छ, ए प्रभु, मेरो भाइले कतिपल्ट, मैले सधैँ जहिले पनि, यहाँ यस्तो यस्तो प्रसङ्ग थियो कि एकचोटि पत्रुसले आएर भन्यो, प्रभु, मेरो भाइले मलाई यस्तो गर्छ। अनि प्रभुले भन्यो, क्षमा गर, भोलि पनि आउँछ क्षमा गर, पर्सि पनि आउँछ क्षमा गर भन्यो। अनि त्यो पत्रुसलाई पनि एकचोटि रिस उठ्यो। अनि प्रभुलाई भन्छ, कतिपल्ट क्षमा गर्ने प्रभु, मलाई बताउनुहोस् कतिपल्ट। हामी पनि भन्छौँ नि, कतिपल्ट। येशूले भन्नुभयो, 7 गुणा 70 पल्ट। निरन्तर क्षमा गरिरह। वा, निर्माण गर्ने काम चाहिँ क्षमा गर। यदि क्षमा गर्न सकेन भने त्यहाँ निर्माण हुँदैन। सुन्नुहोस् है, यसलाई तपाईँले त्यसलाई बताएको होइन। एफिसी 4:32 ले के भन्छ? जसरी ख्रीष्टले तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै तिमीहरूले एक अर्कालाई क्षमा गर। अनिखेरि अन्तिम कुरा चाहिँ उत्साह दिँदै निर्माण गर। हिब्रू 10:24 र 25, उत्साह दिएर निर्माण गर्ने काम होइन। कहिलेकाहीँ मानिसहरू निराश भएको हुन्छन्, समस्या हुन्छ, उसलाई उत्साह दिउँ। परमेश्वर तिम्रो साथमा हुनुहुन्छ, तिम्रो पक्षमा हुनुहुन्छ, तिमीसँग हुनुहुन्छ, न त्यो नरिसाऊ भनेर भन्न सक्छ। हेर्नुहोस् त के भन्छ, अनि आओ प्रेम र असल कामका निम्ति हौसला दिनलाई हामी एकअर्काको चिन्ता गरौँ, एकअर्काको चिन्ता गरौँ। कसै कसैको आदत भए चाहिँ हामी एकै ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ। अनि त्यो दिन जति जति नजिक आउँदै गरेको तिमीहरू देख्छौ, त्यति नै बढी उहाँ यसो गर्ने गर, एक अर्कालाई उत्साह दिउँ। त्यस कारणले मण्डली भनेको चाहिँ यो ठाउँ हो, निर्माण गर्ने ठाउँ हो। एक अर्कालाई निर्माण गरौँ, एक अर्कालाई उत्साह दिउँ, जसको त्यही मिनिङ चाहिँ पावलले के भन्छ, ओइकोडोमियो भनेर ग्रिकमा भनेको मतलब यसरी निर्माण गर्ने काममा सहभागी भएर परमेश्वरको महिमा गर्दै अगाडि जाउँ। मण्डली चाहिँ निर्माण गर्ने ठाउँ हो। आमेन। हामी निर्माण गर्ने काममा रहन्छौँ र परमेश्वरको महिमा गर्छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हुन्छ, हामी एउटा गीत गाउनेछौँ। प्रभुको सेवा पनि छ आज। यहाँलाई स्वागत छ। उठौँ।
हुन्छ, खुसी खुसी मनाऔँ।
यहाँ, यहाँ, यहाँ।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय। भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले क्रुसमा उठाए।
गाडिए, मेरो लागि गाडिए, मेरो लागि मारिए, मेरो लागि गाडिए, मेरो लागि बलि उठे भेडा येशू, मेरो लागि बलि उठे भेडा येशू। म येशूको हो, हामी येशूका हौँ, खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, मना मना, प्रभु येशू ख्रीष्टको जय। मना मना, प्रभु येशू ख्रीष्टको जय।
हामी एउटा खण्ड हेर्नेछौँ, पहिलो यूहन्ना 1 अध्यायको 8 पद। हामीसँग पाप छैन भने हामी भन्छौँ भने हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्यता हुँदैन। हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने हामीलाई हाम्रा पाप क्षमा गर्न र हामीलाई सबै अधर्मबाट शुद्ध पार्न उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। त्यस कारणले हामीसँग पाप हुन सक्छ। हामीले स्वीकार गर्यौँ, हो प्रभु मलाई क्षमा गर्नुहोस्। एकछिन हामी प्रार्थना गरौँ, होइन, आफ्ना ती कुराहरूको लागि परमेश्वरको अगाडि जाउँ हामी। प्रभु मलाई क्षमा गर्नुहोस्, म पापी मानिस हो। मानिलिनुहोस् आफूले गरेको गल्तीलाई, स्वीकार गर्नुहोस् आफूले गरेको, किन परमेश्वर विश्वासयोग्य हुनुहुन्छ हामीलाई क्षमा गर्नु। प्रभु हामी धन्यवाद चढाउँछौँ तपाईँकोले हामीलाई सहायता गर्नुभएको लागि, प्रेम गर्नुभएको लागि, अनुग्रह गर्नुभएको लागि, हाम्रो पापको ज्याला क्रुसमा तिरेर मर्नुभएको लागि। हामी स्वीकार गर्छौँ, हामी पापी हौँ, हाम्रो पाप क्षमा गर्नुहोस् प्रभु, हामीलाई छुटकारा दिनुहोस्, सहायता गर्नुहोस्। धन्यवाद तपाईँलाई। सबै कुरा तपाईँको हातमा राख्छौँ, हामीलाई लिनुहोस्, हामीलाई सहायता गर्नुहोस्। सबै कुरा मिलेर तपाईँको महिमा भएको होस्, येशू प्रभुको नाउँमा, आमेन। हामी एकअर्कालाई भन्न सक्छौँ, म ख्रीष्टको प्रेमले तपाईँलाई प्रेम गर्छु भनेर। ख्रीष्टले जसरी क्षमा गर्नु, प्रेम गर्नु, त्यसै गरी प्रेम गर्छु। म ख्रीष्टको प्रेमले प्रेम गर्छु, म ख्रीष्टको प्रेमले प्रेम गर्छु। बस्न सक्नुहुन्छ। किनकि प्रभुबाट पाएकै कुरा मैले तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात प्रभु येशू पक्राउ पर्नुभयो त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यसलाई भाँच्नु र भन्नुभयो, ल्याऊ खाऊ, यो मेरो शरीर हो, जुन शरीर तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। त्यस कारणले हामीले यो पाउरोटीलाई येशू ख्रीष्टको शरीरको रूपमा लिएका छौँ। यो सम्झना मात्र हो। येशू ख्रीष्ट मेरो लागि मर्नुभयो, उहाँले रगत बगाउनु भयो भने सम्झनाको लागि। अनि त्यसपछि यही प्रकारले खाइसक्नु भएपछि यसो भन्दै कचौरा पनि लिनुभयो र यो कचौरा मेरो रगतमा भएको नयाँ बाचा हो, जहिले जहिले तिमीहरूले यो पिउँछौ मेरो सम्झनामा गर्ने गर। किनकि जहिले जहिले तिमीहरूले रोटी खान्छौ, यो कचौरा पिउँछौ, तिमीहरूले उहाँ नआउन्जेल प्रभुको मृत्यु प्रचार गर्नेछौ। किन येशू ख्रीष्ट मर्नुभयो भनेर प्रचार गर्नेछौँ। हामी प्रभु भोज लिन्छौँ। त्यस कारणले हाम्रो लागि येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि क्रुसमा मर्नुभयो, त्यो शरीर हो जसलाई हामी रोटीको रूपमा लिन्छौँ र त्यसपछि उहाँले बगाउनु भएको रगत जसले हाम्रो पाप क्षमा गरेको छ, यो हाम्रो लागि यहाँ छ, यसलाई लिनेछौँ र हामी येशू ख्रीष्ट सबैको लागि मर्नुभएको कुरालाई अरूलाई बताउनेछौँ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। आउनुहोस् प्रार्थना गरौँ। प्रभु हामी धन्यवाद चढाउँछौँ, जय जयकार गर्छौँ परमेश्वर पिता, तपाईँले हाम्रो लागि भाँच्नु भएको शरीर, बगाउनु भएको रगतको लागि धन्यवाद। हामीलाई लिनुहोस् प्रभु, सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष, जसबाट फेरि हामी नयाँ हुनेछौँ। हामी मानिसहरूलाई येशू ख्रीष्टको मृत्यु प्रचार गर्नलाई हामीलाई योग्य बनाउनुहोस्। तपाईँले गर्नुभएको महान कार्यको लागि धन्यवाद चढाउँदै सम्पूर्ण कुरा तपाईँको हातमा लिनुहोस्, सहायता गर्नुहोस्, येशू प्रभुको नाममा आमेन। हुन्छ, यताबाट आउनु होला। आउनु। आउनु।
लौ सुन साथी सत्यको बाणी, यो तिम्रै लागि हो। मरेका छाती सबैको लागि जीवनको पानी हो।
ईश्वरको पुत्र आएथे धरती, कोहीले चिनेन। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ्नौ। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ्नौ। माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई दिनको। माया र मोह बाँचुन्जेलसम्म संसारमा दुई दिनको। धर्म र कर्म सबै व्यर्थ छन्, यो तिमी बुझ्नौ। धर्म र कर्म सबै व्यर्थ छन्, यो तिमी बुझ्नौ। शिरमा बोको काँडाको लागि थुनिएको समान। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ्नौ। पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझ्नौ। यो कुरा बुझ्नौ। यो कुरा बुझ्नौ।
हुन्छ, हामी सबैजना एकैचोटि लिनेछौँ। यहाँ अझै बाँकी छ, त्यस कारणले हामीले गएर अरू मानिसलाई बताउनु पर्यो, तपाईँको भाग हाम्रो चर्चमा बाँकी छ, आउनुहोस् भनेर, होइन? हामीले बताउँछौँ, परमेश्वरको महिमा हुनेछ। आउनुहोस्, प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आजको सङ्गतिको लागि, दिनुभएको सबै कुराको लागि धन्यवाद। हामी प्रत्येकलाई लिनुहोस् परमेश्वर पिता। आज आउन नसक्नुभएका तपाईँका छोराछोरीहरूलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, आशिष दिनुहोस्, तपाईँको महिमाको लागि डोराउनुहोस्। धन्यवाद चढाउँछौँ। बिरामीहरूलाई निको पार्नुहोस् प्रभु, विशेष गरिकन पास्टर लव सरलाई निको पार्नुहोस्, अरू पनि बिरामीहरूलाई निको पार्नुहोस् प्रभु, सहायता गर्नुहोस्। सबै कुरा मिलेर तपाईँकै महिमा भएको होस्। धन्यवाद, आजको सङ्गतिमा दिनुभएको सबै कुराको लागि धन्यवाद। हामी प्रत्येकलाई लिनुहोस्, आशिष दिनुहोस्। माग्छौँ ख्रीष्ट येशूको नाउँमा, आमेन। हुन्छ, यहाँ सुरेन्द्र सर पनि हुनुहुन्छ, म यहाँ छु, तपाईँलाई प्रार्थना गर्नुपर्छ भने यहाँ आउनुहोस्, हामी प्रार्थना गर्छौँ। कसैको बिमारको लागि प्रार्थना गर्नुपर्छ भने आउनुहोला।